नमस्ते फेरि पनि। आज चाहिँ 3 दिन भयो कि 4 दिन भयो हामी?
4 दिन।
4 दिन भयो सिक्किममा यत्रो यत्रो भिडियो लिएर आएको छु। आज चाहिँ हामी आएको छ सान्दुप्चे, सान्दुप्चे होइन? सो हामी चाहिँ एन्ट्री भइसकेको छ।
हुन्छ हुन्छ, मलाई त मेरो त टेन्सनै नगर्नुहोस् न तपाईँहरूले।
के भन्नु अब? यस्तो चाहिँ पारा पानी परेर अहिले चाहिँ बज्यो।
हजुर।
रविले 5:30 बजायो। आज आन्टी मिसिङ, हामी तिन भाइ बिजी छौँ।
म हिजो बेलुका
देखाइदेऊ हाम्रो सान्दुप्चे, देखाइदेऊ हाम्रो सान्दुप्चे, हाम्रो होइन सिक्किमको सान्दुप्चे, हाम्रो सान्दुप्चे।
हिजो बेलुका त आइपुगेको। भोलि
कति राम्रो आउँछ होला नि,
घर आउनु नि, नाम्ची।
फेरि देखाउ न।
नाम्ची।
देखायो त, कति देखाउनु?
हाम्रो यो
सब कुछ रेडी छ मेरो। अब ठ्याक्कसँगले गएर बस्नु मात्रै छ। अब दिलकुमारी स्वाट्टसँगले ल्याउने हो, स्वाट्ट बस्ने।
जाडो भयो दि।
फुलहरू होला। यो त भिडियो। आज चाहिँ छ मेरो भिडियोग्राफर रवि। रवि तिमी पनि देखाउ भनेर नि।
बस म मलाई देखाउँदिनँ।
आजको मेरो मेन भिडियोग्राफर छ रवि। अनि म चाहिँ आज फ्री भएर घुम्दैछु।
यहाँ यहाँ हामी सँगै घुमिरहेको छ।
हिजो चाहिँ थियो यता भिडियोग्राफर, आज चाहिँ उता।
जिस्केको छैन अब फेरि त्यो साँच्चीकै
अनि बोक्नु बोक्नु लाग्यो,
अनि कतिको जाडो छ?
नभन्न जाडो। पानी परेर, पानी नपरेको भए चाहिँ दामी दिन भइरहेको थियो होइन।
के ल्याउनु छ सामानहरू?
पानी पऱ्यो तर ठिकै छ, हामीले सबै प्रकारको के अरे वेदर भेट्यो। अस्ति हामी उयो जाँदा पनि त्यस्तै भएको थियो सेम, कहाँ हुन त सन्दकपुर जाँदा पनि के पानी पनि पऱ्यो, घाम पनि लाग्यो, सबै भयो, सेम सेम क्लाइमेट भयो।
अँ, सस्तो सस्तो अँ, नाम
सिक्किममा पनि पानी पनि पऱ्यो, घाम पनि लाग्यो, झुस्से पनि आयो, हुस्से पनि आयो, सबै आयो। देखाइदेऊ उता, देखाइदेऊ
ल हुन्छ
हाम्रो सेन्डुप्चे पनि आइपुग्यो है।
हाम्रो सान्दुप्चे पनि आइपुग्नु लाग्यो।
हुन्छ, हामी कहाँ आइपुग्यो अरे?
सान्दुप्चे।
अरे बाफ्रे बाफ, ल हुन्छ हुन्छ
अनि के हो त यो हाम्रो गाइड अलिक मलाई गलत गलत लाग्नु थाल्यो अब भने चाहिँ।
हुन्छ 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 हुन्छ। म गलतै हो, म गलत हो, म एकदम गलत हो,
अब भने चाहिँ मलाई हल्का गलत लाग्नु चाहिँ, किनभने सान्दुप्चे त म चिन्दिनँ नि त,
म पुरै गलत हो, हल्का होइन,
यही नै हो सेन्डुप्चे।
हिजोसम्म चाहिँ म चिन्थेँ।
म पुरै गलत हो। मैले के भएर दारी कोपल काटेको आज गलत हुनुकै लागि।
उता देखाइदियो भाइ रवि, अब चाहिँ उता देखाइदियो, हल्लेको पङ्खा देखाइदियो भने पङ्खा होइन, यो चाहिँ भन्छ ध्वजा, ध्वजा भन्छ के भन्छ
ए खसी दिदी म खान्छु। ए यसलाई बाघा भन्छ।
त्यो
यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ
यो चाहिँ मेरो भिडियोमा भनिदेऊ न।
म
साथीहरू यो चाहिँ हो सान्दुप्चेको भ्यू, हेर्नुहोस् है क्या दामी वेदर भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। सो म चाहिँ एन्ट्री भइसकेको छु, यताबाट पनि रहेछ एन्ट्री, उताबाट पनि रहेछ। आमामा खुट्टा चाहिँ यति डेन्जर छिराएँ नि म मरेँ। हेर्नुहोस् त, वाउ दामी, यस्तो दामी भइरहेको छ। तिमीले खिचेको होइन, नन्ची खिचेको। यहाँ देख्न सक्नुहुन्छ तपाईँले वाटर भ्यू, वाउ यस्तो दामी आइरहेको छ नि, पानी परेर भर्खर रहेको नि त, सो त्यही भएर एकदमै दामी देखिरहेको छ यहाँको भ्यू। सुनसान, मान्छे पनि कम्ती रहेछ हो, एक दुईजना मात्रै हुनुहुन्छ। सो मलाई चाहिँ त्यहाँ माथि चढ्नु मन थियो, तर कहाँबाट चढ्नु त्यो चाहिँ मैले देखिनँ। Let's see, हेरौँ चढ्ने जग्गा छ भने, किनभने यहाँ त अहिले त बन्द छ हो। आया चिसोले खुट्टा दुख्यो पुरा। मलाई चाहिँ त्यहाँ माथि माथि चढ्ने मन थियो, I don't know कहाँबाट हो चढ्ने जग्गा। चढ्ने जग्गा छ जस्तो लागेन मलाई। छु म त्यहाँ माथि चढ्नु थियो। ए चिप्लिन्छ। छु प्रभु बचाऊ।
ब्लड सर्कुलेसन ठिक गया मेरा।
यो माथि चढ्नु मन थियो मलाई, तर म यहाँ माथि चढ्नु पाउँछु जस्तो लागेन, किनभने वरिपरि घुमेर हेर्दैछु मैले, जग्गै देखिनँ चढ्ने। कहाँबाट चढ्छ थाहा पनि त छैन। त्यही होला सायद एन्ट्री। बन्द रहेछ, अफसोस। यताबाट झर्नु पऱ्यो। आया, सबै बन्द रहेछ। यता चाहिँ मानेहरू रहेछ, मानेहरू यतापट्टि। ओ नो, सबै क्लोज रहेछ नि हौ। मलाई मन दुख्यो। यस्तो दामी जग्गामा आएर चाहिँ म भित्र बस्नु पाइनँ। ढिलो भयो खासमा हामीहरू कि पानी परेर, त्यो कारणले गर्दा। अब नेक्स्ट टाइम। किप साइलेन्स अरे। मैला भएछ यहाँ, ला पत्थर लगाएछ। Do not cross beyond this. के हो? पोन्ड। ओ नो, पुरा उयो भएको रहेछ। मलाई चढ्नु थियो क्या यहाँ माथि। यो माथि चाहिँ के छ? यस्तो टाढो भयो नि, अब मलाई जानु मन लागेन। म वरिपरि घुमेँ, कस्तो दामी देखेछ यहाँ, तर माथि चढ्ने जग्गा चाहिँ पाइनँ, क्लोज रहेछ नि त हो। ठिकै छ, ओके, कोही बात नहीं, यसमै म खुसी। ओइ लड्छ होला यहाँ त। ओ यहाँ त हट हाउसहरू छ त हौ। हेर्नुहोस् है कस्तो दामी देखिरहेछ है। आजको मेरो अन्तिम डेस्टिनेसन चाहिँ यही हो सायद सिक्किमको। चिसो भएर हात कक्रियो, फोन पनि स्विच अफ हुन आँटेको छ। दिन चाहिँ दामी भयो पानी रहेर। म चाहिँ एक राउन्ड डल्लै मारेँ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी देख्यो, क्लियर न क्लियर। यहाँबाट चाहिँ म एउटा फोटो लिन्छु अब। अनि के गर्नु अब, अप्सन छैन होइन। कहाँ गयो भाइहरू त? यतिको थियो। यसको चाहिँ यहाँ भ्यू देख्न सक्नुहुन्छ तपाईँले। Look at this. चुप सुतिरहेको रहेछ यहाँ त। I love it. अब बाहिरपट्टिको भए कस्तो टल्क्यो हौ, यस्तो दामी नै होइन हौ यो त, यस्तो राम्रो कलर। यो चाहिँ तल्लोपट्टिको भाग रहेछ हो। आच्छु, चिसो भएर चाहिँ नि यस्तो हावा चल्यो कि माथि चाहिँ हातै उयो भयो क्या मेरो त, हुन्छ नि सबै बङ्ग्रियो चिसोले लगभग। हेर्नुहोस् त कस्तो राम्रो देखेको है, my lord. So म चाहिँ यहाँ तल चाहिँ I love Namchi लेखेको रहेछ नि त, अनि त्यहाँ एकछिन जानु पऱ्यो भनेर चाहिँ एक्लै आएको। दुईजना त कहाँ गयो? ए उहीँ रहेछ दुईजना। अब म त्यहाँ पनि गएर फोटो खिच्ने हो। साथीभाइ हो, माथि चाहिँ चढ्नु सकिएन, ओह्रालैतिर यस्तै मुनितिर घुम्ने हो। आच्छु, फुलहरू पनि फुलेर रहेछ मजाले, एजेलियाहरू, टेम टेम र के केहरू रहेछ है। माथि चढ्नु मिल्दैन होला। त्यहाँ वहाँ से हटो, हट जाओ, वहाँ से हट जाओ, तुम लोग वहाँ से हट जाओ। ओ दामी देख्दो रहेछ यहाँबाट पो। यहाँ I love नाम्चीबाट देख्ने भ्यू चाहिँ के छ उतापट्टि? यहाँ हेरेर कस्तो राम्रो आउँदो रहेछ, यो पो हेर न। मलाई त यो पो मन पऱ्यो फोटोमा।
त्यो त अघि दामी खिचिदिएको छु त।
हो र? के छ हौ ओह्रालो? ओ
नाम्ची बजार
देख्छ?
डल्लै नाम्ची।
देखो देखो। ल यो त यसैले छेल्यो, यस्तो नराम्रो रहेछ यो बिचमै पोसा हालिदिएर।
गोल्कनको रहेछ हौ त। गोल्कन भन्ने जुन चाहिँ त्यो रोटी दोकानतिर छ नि,
देखो यो त डल्लै नाम्ची बजार।
सर्भिस प्रोभाइडर, तिनीहरूको रहेछ नि।
क्या दामी देखिरह्यो हेर।
म त नाम्ची।
तर यो दुइटामा एउटा सेक्टर चाहिँ यो स्मार्ट के नाम्चीको छ नि क्या, त्यसको
यो चाहिँ माथिबाट देखिने भ्यू, स्ट्यान्ड डुप्चीबाट देखिने भ्यू। कहाँ परपरसम्म देख्दो रहेछ, कतिजना जुम हुँदो रहेछ खै। अम्बो, मैले मुनिबाट घुमाउँदैछु, तिमी तल माथिबाट घुमाउँछौ। अब यहाँ र अब हातको कुरा त्यो युज गर्नु सकेको छैन मैले। ए गयो गयो, चल्यो, चलेको छैन अघि। देखो देखो यो नजारा।
यो चाहिँ यो तल्लोपट्टि साइडबाट देखिने भ्यू। सो हेर्नु होला, यहाँनिर एकदम दामी देख्छ। आजको मेरो लास्ट डेस्टिनेसन यही हो। सो सबैलाई thank you.